काठमाडौँ महानगरका मेयर बालेनलाई सर्वोच्च अदालतले दियो ठूलो धक्का। खोला किनारको मापदण्डबारे सरकारको पक्षमा सर्वोच्चको आदेश। खोला किनारको थप 20 मिटरको मापदण्डबारेको विवादास्पद फैसला तत्काल कार्यान्वयन नहुने। अन्ततः नेपाल एयरलाइन्सले घटायो हवाई भाडा, न्यूनतम 2500 देखि अधिकतम 5000 सम्म छुट। काठमाडौँका विभिन्न 3 स्थानमा आज शुक्रबार सत्तापक्ष नेकपा एमाले सहित सहकारी पीडित र दुर्गा प्रसाई पक्षको प्रदर्शन, सुरक्षा व्यवस्था कडा पारियो। बीआरआईमा सस्तो ऋण लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव, कुरा मिलाउने जिम्मेवारी कंग्रेस महामन्त्री गगन थापा र डाक्टर युवराज खतिवड़ालाई। मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्रै रहेको गृहमन्त्री रमेश लेखकको भनाई। अबको 20 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दावी। यही मंसिर 16 गते हुन गइरहेको उपनिर्वाचनको सबैभन्दा बढी चर्चा र चासो किर्तिपुरमा बन्यो। उम्मेद्वारले ठोस योजना नल्याएको मतदाताको गुनासो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भारतीय सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान। छिमेकी देशका सेना बीचको सम्मान परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्दता कायम राख्न महत्त्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास। मानव तस्करीको आरोप लागेका एमाले नेता अधिकारीले आफूसँगै जापान गएका तिनैजना नचिन्ने बयान दिए। मानव बेचबिखनको सम्बन्धमा आफू अनभिज्ञ रहेको तर्क। प्रधान सेनापति अशोक राज सिग्देल र भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीबीच सैनिक सहकार्य वार्ता सम्पन्न। आज शुक्रबार प्रधानमन्त्री ओली र रक्षा मन्त्री राईसँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम। कंग्रेस एमालेको वर्तमान गठबन्धनको स्वागत र समर्थन गर्ने भाजपा नेता डाक्टर विजय जोलीको भनाई। ओलीको चीन भ्रमणमा बीआरआई बारे गर्ने सम्झौताले नेपालको हित गर्ने आशा व्यक्त। नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर बीआरआई लगायतका सम्झौताहरू कार्यान्वयन गरेर चीनसँगको सहयोग र सम्बन्धलाई गहिरो बनाउनु पर्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। सोही सहयोग मार्फत राष्ट्रिय विकास र निर्माण कार्यलाई गति प्रदान गर्नुपर्नेमा जोड। संघीय लोकतान्त्रिक गणतन्त्र सहितका उपलब्धिको रक्षाका लागि गणतन्त्र पक्षधर सबै एक ठाउँमा उभिनुपर्ने पुष्पकमल दाहाल प्रचण्डको धारणा। जनताको बलिदानीबाट प्राप्त गणतन्त्रको संरक्षण र सम्वर्धनमा जुट्न सबैसँग अनुरोध। विश्व बैंकसँगको सहकार्यमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सुरु। परियोजनाले प्रादेशिक र स्थानीय सडक सञ्जालको सुरक्षा अभिवृद्धि गर्ने लक्ष्य। स्वास्थ्य मन्त्रालयद्वारा सेवा शुल्क सार्वजनिक गर्न निजी मेडिकल कलेज तथा सरकारी अस्पताललाई परिपत्र। उपचार शुल्क सार्वजनिक नगर्ने अस्पताललाई कारबाहीको चेतावनी। जलवायु अनुकूलका लागि दिगो विकासको नीति आवश्यक रहेको वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको भनाई। जलवायु अनुकूलका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य रहेको जिकिर। कृषि विकास रणनीतिलाई समय अनुकूल परिमार्जन गर्न जरुरी रहेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। मुलुक संघीयतामा जानु अघि लागू गरिएको रणनीतिलाई संघीयता अनुकूल परिमार्जन गर्नुपर्नेमा जोड। सहकारी बचतकर्ताको बचत रकम फिर्ता पाउने अवस्था बनाउनु पर्ने माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। सहकारी रकम हिनामिना गर्नेलाई कारबाही गर्नुपर्ने माग। नेपाल कम्युनिस्ट पार्टी बहुमतले आगामी माघ 4 गतेदेखि नवौं महाधिवेशन गर्ने। महाधिवेशनमा वैचारिक रूपमा वैज्ञानिक समाजवादको कार्यदिशा, राजनीतिमा स्वाधीन संयुक्त सरकार, त्यसको सारमा राज्य प्रणाली, आर्थिक संरचना लगायतका विषयमा छलफल हुने। बीआरआईको कारणले वर्तमान सरकारमा दरार नआउने नेपाली कंग्रेसका नेता रमेश रिजालको भनाई। आर्थिक हिसाबले अहिले नेपाल खस्किएको समयमा ऋण लिएर आर्थिक बोझ नबोक्ने तर्क। स्थानीय तह उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार भएका स्थानमा सरकारको विरोधमा कोर सभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सर्कुलर, 27 स्थानमा उम्मेद्वार उठाइयो। पीडितले बयान फेरेपछि जबरजस्ती यौन व्यवसायमा लगाउने अभियुक्तले पाए अदालतबाट सफाई। होटल सञ्चालकले 15 वर्षका 2 बालिका र एक महिलालाई जबरजस्ती यौन व्यवसायमा लगाएको अभियोगमा दर्ता भएको मुद्दा। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले आर्थिक सुधार सुझाव समिति गठन गर्दा मन्त्री परिषदलाई झुक्क्याएको खुलासा, विवादमा पर्यो समिति। काठमाडौँ उपत्यकाका सडक र खोला किनारका बासिन्दाद्वारा विरोध प्रदर्शन। मापदण्डका नाममा उठीबास गर्न पाइँदैन, खोला मिच्न पाइँदैन भन्ने लगायतका प्लेकार्ड र ब्यानर।
सरकारको गौरवको आयोजनाको रूपमा रहेको पोष्टबहादुर बोगटी सुरुङ मार्गको डीपीआर दराजमै थन्कियो। राजनीतिक अस्थिरताका कारण 1 करोड रुपैयाँ खर्च गरेर बनाइएको सुरुङ मार्ग योजना अलपत्र। मेडिसिटी अस्पतालले मृगौला गायब बनाएको आरोप, त्रुटि नभएको चिकित्सकको दावी। पीडित भन्छन् उचित क्षतिपूर्ति र सही जवाब नमिलेसम्म सब बुझ्दैनौ। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिद्वारा पोस्ट ग्रेजुएट पीजी विद्यार्थीलाई निशुल्क पढाउनु पर्ने माग। रात दिन ड्युटीमा खटेर सेवा दिने चिकित्सकबाट शुल्क असुल गरिनु आफैमा अन्यायपूर्ण भएको तर्क। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल पक्राउ। केही कुरा बुझ्नुपर्ने भएकाले नियन्त्रणमा लिएको र अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरका एसपी नवराज अधिकारीको भनाई। काठमाडौँ र ललितपुरका 3 फरक फरक स्थानबाट 3वटा शव फेला, थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। दैलेखमा बोक्सीको आरोपमा 56 वर्षीय कर्णबहादुर कामीको हत्या। हत्या आरोपमा कर्णबहादुरकै भाइ नाता पर्ने 43 वर्षका भुवन सिंह विक पक्राउ। ताप्लेजुङको पाथिभरा धाम क्षेत्रमा यो वर्षको पहिलो पटक हिमपात। चिसोबाट जोगिन तीर्थयात्रीले सतर्कता अपनाउनु पर्ने पाथिभरा क्षेत्र विकास समितिको सुझाव। कालो सुनको उपमा पाएको अलैँचीको मूल्य यस वर्ष उच्च बिन्दुमा पुग्यो। बजार माग बढेसँगै अलैँचीको बजार मूल्य उच्च बिन्दुमा पुगेपछि ताप्लेजुङका किसान उत्साहित। जुम्लाको तिला गाउँपालिका 1 रारा गाउँमा यस वर्ष 3 करोड रुपैयाँ बराबरको सिमी उत्पादन। किसानलाई लक्षित गरेर एक गाउँ एक उत्पादनको रणनीति ल्याएर पालिकामा काम हुँदै। गुल्मीमा पाक्ने बेलामा सुन्तलाका बोट पहेँलो हुने रोगको प्रकोप देखिन थालेपछि किसान चिन्तित। नियन्त्रण गर्न ढुसी नाशक विषादी प्रयोग गर्नुपर्ने कृषि ज्ञान केन्द्रको सुझाव। रामेछापमा यस वर्ष 23 करोड रुपैयाँको जुनार बिक्री हुने अनुमान। कृषि कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले केही वर्षदेखि किसानलाई अमिलो जातका फलफूल खेतीमा प्रोत्साहित गर्दै। रसुवागढी जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडियो। उपत्यकाको विद्युत व्यवस्थापन सहज हुने विश्वास। वैदेशिक रोजगारीमा हंगेरी र माल्टा पठाइदिने भन्दै 19 लाख रुपैयाँ ठगी गर्ने दुईजना पक्राउ। पक्राउ पर्नेमा 21 वर्षकी रचना परियार र 27 वर्षका प्रकाश बहादुर रोक्का मगर रहेको प्रहरीद्वारा जानकारी। लगातार 3 दिनदेखि सुनको भाव बढ्दै बिहिबार तोलाको 1,64,000 रुपैयाँमा कारोबार। शेयर बजार बिहिबार 31 अङ्कले घटेर 2700 बिन्दुभन्दा तल, 8 अर्ब 25 करोड रुपैयाँको कारोबार। विपिन कार्की र वर्षा राउत अभिनीत चलचित्र तेल भिसा आज शुक्रबारदेखि प्रदर्शनमा, देशभर करिब 150 सो पायो। चलचित्र पूर्णबहादुरको सारङ्गीले प्रदर्शनको 21 दिनसम्म 40 करोड रुपैयाँ नजिकको व्यापार गर्यो। एकै दिनमा धेरै कमाउने सहित धेरै सो पाउने फिल्मको कीर्तिमान समेत रच्यो। सुवर्ण थापाको निर्देशनमा चलचित्र महागठबन्धन बन्ने। देशको समसामयिक परिस्थितिको कथामा निर्माण हुने चलचित्रमा निखिल उप्रेती र वर्षा शिवाकोटीको मुख्य भूमिका रहने। कर्नाटक टोलीसँगको 5वटा अभ्यास खेलको श्रृङ्खला 19 वर्ष मुनिको नेपाली क्रिकेट टोलीले जित्यो। कर्नाटक 7 विकेटले पराजित। जहाजमा उड्ने पैसा नहुँदा विश्वकप क्रिकेट खेल्न नेत्रहीन टोली रेलबाटै पाकिस्तान प्रस्थान। नेत्रहीन टी20 विश्वकप नोभेम्बर 23 तारिकदेखि डिसेम्बर 3 सम्म पाकिस्तानको लाहौर र मुल्तानमा हुने। क्यानाडाका कीर्तिमानी अलराउन्डर साद बेन जफरले लुम्बिनी लायन्सबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेट खेल्ने। एनपिएल यही 15 गतेदेखि पौष 6 गतेसम्म हुँदै। भारतीय अरबपति गौतम अडानी सहित 7 जना विरुद्ध न्युयोर्कको अदालतमा मुद्दा। अडानीले पूर्ण योजना बनाएर अनुसन्धानमा बाधा पुर्याउने प्रयास गरेको समेत आरोप। अस्ट्रेलियामा बालबालिकालाई सामाजिक सञ्जालबाट टाढा राख्न संसदमा विधेयक पेश। यो प्रतिबन्ध फेसबुक, एक्स र इन्स्टाग्राममा लागू हुने। रुसले युक्रेनमा पहिलो पटक अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्यो। ब्यालिस्टिक क्षेप्यास्त्रको प्रयोगबारे टिप्पणी गर्न अस्वीकार। र 14 जनाको हत्या गरेको पुष्टि भएपछि थाइल्यान्डकी एक महिलालाई मृत्युदण्डको फैसला। प्रमाण लुकाएको आरोपमा दोषी ठहर भएकी महिलाका पूर्व पति, एकजना प्रहरीका पूर्व अधिकारी र उनका वकिललाई समेत जेल सजाय।